कस्तो लाग्यो?
उताबाट मान्छे गइसक्यो।
मैले सधैँ भनिरहेको थिएँ नि त, मेरो म मन छुनेछु, रङ्गीले तपाईँहरूको मन छुनेछ भनेर। अनि आज त्यो मेरो आँखा अगाडि देख्दाखेरि धेरै खुसी लागिरहेको।
फिल्म कस्तो मन पर्यो भन्दाखेरि ल सफल भयो, यति धेरै मेहनत गरेको भन्ने हुँदो रहेछ।
I don't know, mummy त नेक्स्ट लेभल रुनेवाला हुनुहुन्छ।
त्यही भएर।
साँच्चीकै रमाइलो लाग्यो हजुरहरूलाई? धन्यवाद हजुर, thank you so much. अब यसो तपाईँहरूले आफ्नो साइडबाट पनि के गर्न सकिन्छ, कस्तो लाग्यो आफ्नो प्रतिक्रिया आफ्नो सामाजिक सञ्जालहरूबाट होइन, कसरी सकिन्छ प्रमोट चाहिँ गर्न हेल्प गरिदिनु होला है सबैजनाले।
अझै रुँदै हुनुहुन्छ, अझै रुँदै हुनुहुन्छ।
के लौ को त्यो? ओ अर्जुन दाई। भन न भाइ।
अर्जुन दाई।
भाइ, विकास भाइ।
है, ठिक छ नि, राम्रो छ।
कस्तो लाग्यो? ठिक छ? ए तपाईँ त।
नायकज्यू आफै आउनुभएको छ, ल भयो नि होइन नि।
है भयो भयो भयो, it's okay.
ल बहिनीलाई लिएर
हजुर।
रमाइलो नि गर्नुभयो लास्टमा नाचेर होइन?
हजुर, व्यक्त पनि गर्न सक्दिनँ, त्यही हो। हिजोको दिनमा जुन त्यो अहिले मुभी हेरेको थिएँ नि, त्यो मैले भोगेको छु कि सेम म त्यहीँ छ जस्तो फिल भयो होइन। I'm very crying. एकदम राम्रो छ मुभी चाहिँ, सबैजनाले माया गरिदिनु होला।
भनेपछि घरमा बाबा मम्मी, बाबाको याद कतिको आयो?
बाबा हुनुहुन्न, त्यही भएर क्या हिजोको दिनमा स्ट्रगल गरेर मलाई यहाँसम्म पढाउनु भयो, हुर्काउनु भयो, अनि त्यही फिल त्यस्तै लाग्छ नि त आफ्नो नभइसकेपछि। अनि त्यही भएर सानोमा thank you so much, एकदम राम्रो छ, सबैजनाले माया गरिदिनु होला। भन्नै सक्दिनँ क्या, म त फर्स्टदेखि नै क्राइङ हो।
ए हो, उताबाट मान्छे कोही
मलाई मुभी एकदम राम्रो लाग्यो। सलोन बस्नेतको मुभी मैले कमै हेरेको थिएँ होइन, यो मुभी हेरेपछि चाहिँ एकदम सलोन बस्नेतको म एकदम ठुलो फ्यान भएको छ। म रोएँ पनि, एकदम इमोसनल कथामा एकदम बाँधेको छ दर्शकहरूलाई, एकदम राम्रो मुभी छ, सबैलाई हेर्न रिकमेन्ड पनि गर्छु म।
बाबाको याद कतिको आयो?
बाबाको याद एकदमै मलाई धेरै नै आयो, किन भन्दाखेरि अब हाम्रो बाबाहरूले पनि त्यस्तै सङ्घर्ष दुःख गरेर हामीलाई यो यति बनाउनु भएको छ होइन, अनि एकदमै बाबालाई चाहिँ मिस गरेँ मैले। Thank you. सबैले हेर्नु होला मुभी, एकदम राम्रो छ मुभी।
म हेर्दिनँ त्यति होइन, तर एकदम हेरेको मध्ये मलाई अहिलेसम्म बेस्ट लाग्यो क्या, एकदम एकदमै अट्याचमेन्ट, एकदम अट्याच। स्कुलको दिन पनि याद आयो होइन, बाबा पनि याद, होल फ्यामिली एकदमै अट्याच भयो कि म पनि एकदमै इमोसनल भएँ है। सबैले हेर्नुपर्छ फिल्म, एकदमै राम्रो है।
कस्तो लाग्यो सर हजुरलाई, के मन पर्यो?
साह्रै राम्रो है। जहिले चाहिँ आमाको बारेमा मात्रै फिल्महरू बन्छन् क्या प्रायः, सारङ्गीले त्यो कुरो चेन्ज गरिदियो, अब रङ्गीले त झन् त्यसलाई पिकमै पुर्याइदियो। अनि त्यही भएर अब बाउको पीडाहरू, अब हामी नि बाउलाई धेरै मान्दैनौँ क्या, कविता लेख्दा आमाको बारेमा लेख्छौँ, गर्लफ्रेन्डका लागि लेख्छौँ। आज झन् ऊ भ्यालेन्टाइन डे होइन, कतिले लेखिरह होला नि त।
के लेख्नु भयो आज भ्यालेन्टाइन?
मैले त बुवाको बारेमा एकदम भरपुर अब गएर कविता लेख्ने हो बुवाको लागि।
गर्लफ्रेन्डलाई छोडिदिने हो?
गर्लफ्रेन्डै छैन कि, कस्तो इमोसनल कुरा सोध्नुभयो, भित्र इमोसनल भएर आएको, यहाँ इमोसनल बनाइदिएर त्यत्रोमा भित्र रोएर आएको नि त म। पत्याउनु तपाईँले पत्याउनुहुन्छ? पत्याउनुहुन्न नि।
Okay, thank you sir, thank you. रोक न त्यहाँ कस्तो रहेछ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो म्याम, के मन पर्यो हजुरलाई फिल्मको?
मलाई छोरीको क्यारेक्टर
छोरीको क्यारेक्टर मन पर्यो? कस्तो लाग्यो?
एकदम दामी,
एकदम नगर्नु न, अलि भनेर जानु, कस्तो लाग्यो, के मन पर्यो?
एकदम राम्रो, इमोसनल एकदम राम्रो थियो।
लास्ट पार्ट चाहिँ अलि राम्रो छ, अलि इमोसनल छ,
सबैले हेर्नु एकदम राम्रो छ, बेस्ट।
के मन पर्यो हजुरलाई चाहिँ?
हजुर, मलाई सबै राम्रो लागेको छ, इमोसनल टाइपको। हजुर
हजुर, तपाईँलाई के मन पर्यो? म्याम कस्तो लाग्यो?
राम्रो छ।
हो, के मन पर्यो हजुरलाई? कति इमोसनल हुनुभयो? बाबाको याद आयो कि आएन?
धेरै धेरै, मैले मेरो बाबालाई धेरै मिस गरेँ।
हजुर हजुर।
अनि जस बाउ छोरीको एकदम राम्रो क्यारेक्टर राम्रो लाग्यो, सबैले हेर्नुपर्छ।
Thank you. कस्तो लाग्यो सर हजुरलाई? के मन पर्यो हजुरलाई? बाबाको याद कति आयो?
आयो नै पर भएपछि त बाबाभन्दा पनि अलिक बढी नै याद आयो।
आफ्नो पुराना दिनहरू कतिको याद आयो?
याद आयो धेरै, बच्चा बा अफिसमा काम जाँदाखेरि सम्झिँदै धेरै।
Thank you. कस्तो लाग्यो सर हजुरलाई?
मलाई त एकदम बवाल लाग्यो।
हो, के मन पर्यो हजुरलाई?
खै मलाई सबै फिल्म मन पर्यो।
सबै फिल्म मन पर्यो। बुवा हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। बाटो छ टाढा, जानु छ टाढा, बाटो छ कति, भुलेर पनि नखाऊ जाँड।
हजुरले खानुभएको छ कि छैन?
छैन।
छैन। Thank you.
एकदमै मन छोयो, एकदम
मन छोयो। इमोसनल हुनुभयो तपाईँ? कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो थियो, बिचमा छिरेको थियो, त्यही पनि अब लास्ट इमोसनल स्टोरी थियो, राम्रो थियो, सबैजना हेर्न आउनु होला।
ए, फेरि अगाडि नै हेर्न जानुहोस्। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो म्याम। त्यो बाबाको र छोरीको माया देखेपछि एकदम राम्रो लाग्यो, किनकि अब मैले त आफ्नो बाबाको माया पाउन सकिनँ होइन। सो यो फिल्म हेरेर चाहिँ एकदम राम्रो लाग्यो, एकदम मन छोयो।
इमोसनल हुनुभयो। आमा हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो नानी, बाबा र छोरीको फिल्म एकदम।
हो, आफ्नो बुवा मिस गर्नुभयो कि भएन?
भयो, राम्रो।
हो। Thank you आमा। कस्तो लाग्यो? ओहो, तपाईँ त अहिलेसम्म तपाईँको आँखा हेर्नु त रोएर आँखा सुन्निया छ हजुरको।
हजुर, एकदम राम्रो लाग्यो।
के कुराले बढी इमोसनल बनायो हजुरलाई?
त्यो कुरामा चाहिँ धेरै बाबाको याद आएर मन छोयो, धेरै राम्रो लाग्यो।
बाबालाई के भन्ने अब गएर?
धेरै माया।
सँगै हुनुहुन्न अहिले?
सँगै हुनुहुन्न।
हुनुहुन्न?
धन्यवाद।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुर चाहिँ कति इमोसनल हुनुभयो?
धेरै धेरै भयो।
हो, thank you. Ma'am हजुरको त गाजल बिग्रियो क्या?
गाजल पनि बिग्रियो रोएर हेर्नु न, एकदमै राम्रो लाग्यो, सबै फिल्मै मन पर्यो मलाई चाहिँ। अझ बाबाको क्यारेक्टर, छोरीको क्यारेक्टर एकदम राम्रो छ, हिट हुन्छ फिल्म। एकदम राम्रो छ।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ, फर्स्टदेखि लास्टसम्म नै एकदमै इमोसनल खालको राम्रो छ।
बाबालाई कति मिस भयो?
एकदमै एकदमै धेरै धेरै मिस भयो।
के भन्न मन छ बाबालाई?
ठुलो मान्छे भएर धेरै खुसी दिन मन छ बाबालाई चाहिँ।
Thank you. कस्तो लाग्यो म्याम?
मुभी त एकदम राम्रो छ। के अरे अहिलेको जेनेरेसनहरू चाहिँ सबैले हेर्नुपर्छ, किनकि अहिलेको मान्छेहरूले त्यस्तो दुःख बुझाएको छैन नि त, जो यो मुभीमा सबैलाई थाहा नि त यस्तो दुःख हुन्छ फ्यामिलीमा भनेर होइन। जस्तो अहिलेको बच्चाहरूले सबैले हेर्नुपर्छ है, मुभी चाहिँ राम्रो।
Thank you. सरले त मजाले डान्स पनि गर्नु हुँदो रहेछ है।
मलाई एकदम राम्रो लाग्यो होइन।
हजुर।
जस अब जस आफ्नो जुन फ्यामिलीप्रति बच्चाप्रति जस गर्ने लभहरू एकदम होइन, त्यो एकदम मन पर्यो। त्यो एकदम अनकन्डिसनल लभ के एकदम राम्रो क्या, त्यो भएर एकदम खुसी लाग्यो, त्यो भएर नाचेको म है।
हजुरले चाहिँ बच्चा मिस गर्नुभयो कि बुवा मिस गर्नुभयो?
बाबाहरूलाई धेरै सम्झिने फिल्म हो यो होइन, र जसरी भए नि सबैले टाइम मिलाएर हेर्नै पर्छ यो।
हजुरहरूलाई चाहिँ कतिको इमोसनल बनाउँदो रहेछ?
एकदम राम्रो छ, आफ्नो बच्चाहरूप्रति पनि होइन, धेरै अब याद आउने त्यस्तो छ।
भनेपछि रङ्गीले नयाँ रङ ल्यायो, Thank you.
ल्याउँछ, धेरै राम्रो।
सरलाई कस्तो लाग्यो?
हल्का लास्टतिर चाहिँ एकदम भावुक बनायो, सो मन छुइरहेको थियो। अब यो यस्तो हेर्दाखेरि अब पछि गएर आफू पनि ड्याडी भन्दा कस्तो हुन्छ कि सङ्घर्ष, त्यस्तो त्यस्तै फिल दिइरहेको थियो। धेरै जस ओभरअल राम्रै थियो इन्डिङमा चाहिँ। हजुर, हस् त, thank you.
Thank you. कस्तो लाग्यो सर हजुरलाई?
मलाई चाहिँ अब अलिक भावुक बनायो। कविता त्यस्तै राम्रो, एक्टर एक्ट्रेसहरू झनै राम्रो, अब सानी नानी झनै राम्रो, त्यत्तिकै अब खत्रै लाग्यो, दामी नै लाग्यो, recommended.
Thank you, thank you.
Was good, daddy issues provoke गर्यो।
हो, बाबा कति मिस भयो? बाबा मिस भयो हजुरलाई?
नो।
हो?
अझ मलाई राम्रो लाग्यो एकदम। सलोन दाई मलाई एकदम मनपर्छ, त्यो कारणले बाबाको रोल चाहिँ एकदम राम्रो, अनि छोरीले पनि अन्तिमको इन्डिङ चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ।
Thank you.
एकदम धेरै रुवायो मलाई चाहिँ, डर।
इमोसनल हुनु पर्दैन।
रङ्गी डे।
भ्यालेन्टाइनले रङ्गिनमय बनाएको छ आज।
हजुर हजुर,
त्यही भएर कलरफुल भएर
कलरफुल भएर आउनु भएको छ
आज हामी रङ्गी बनेर आएको।
त्यही भएर जस रङ्गीले पहिलो सोमै नयाँ रङ लिएर आइसकेको छ,
रङ देखाइसकेको छ।
जुन एउटा हाम्रो अडियन्ससँग इन्टरेक्सन भयो होइन, त्यो अनुसार उहाँहरूको जुन त्यो रिभ्यू आउँदाखेरि चाहिँ कस्तो भइरहेछ भने मलाई चाहिँ जुन एउटा उद्देश्य लिएर म अगाडि बढेको थिएँ, मैले गर्न खोजेको, मैले मेरो डिरेक्टरले हामीले गर्न खोजेको, नम्रता हामी सबैजनाले कलेक्टिभली एउटा जे खोजेको थियौँ त्यो चाहिँ पायौँ जस्तो चाहिँ फिल भइरहेको छ। जुन इन्टरेक्सन पायौँ, जुन रिभ्यूहरू पायौँ होइन, एउटा मैले सधैँ भनिरहेको थिएँ नि त, मेरो म मन छुनेछु, रङ्गीले तपाईँहरूको मन छुनेछ भनेर, अनि आज त्यो मेरो आँखा अगाडि देख्दाखेरि धेरै खुसी लागिरहेको छ।
हजुर, विशेष गरी अझ जो जो आज हेर्न आउनु भएको अडियन्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ पुरा गीत सँगै आफू तपाईँहरूसँग नाच्न आइरहनु भएको थियो क्या, कस्तो लाग्यो त्यो मोमेन्ट एकचोटि? किनभने आफ्नो एउटा एकम्प्लिस भयो केही गरेँ भन्ने यस्तो भएको छ कि छैन? ए पहिला नम्रताजीबाट जान्छु ल।
मेरो त फर्स्ट टाइम हो, उहाँलाई त एक्सपिरियन्स भइ पनि रहेको थियो होला पहिला। मेरो त फर्स्ट एक्सपिरियन्स हो एज एन एक्ट्रेस पनि, र यसरी हलमा आएर हुन्छ नि कस्तो खुसी लाग्दो रहेछ कि एकजना मात्रै आएर तपाईँको फिल्म कस्तो मन पऱ्यो भन्दाखेरि ल सफल भयो, यति धेरै मिहिनेत गरेको भन्ने हुँदो रहेछ। मलाई चाहिँ एकदम एकदम रमाइलो। Welcome.
होइन, यता रियल भ्यालेन्टाइन आउनु भएको छ,
रियलको भ्यालेन्टाइन र
रियल भ्यालेन्टाइन र रियल भ्यालेन्टाइन आउनु भएको छ।
एउटा सिनेमाबाट मैले खास एउटा पात्र देखाउन खोजेको थिएँ नि त होइन, एउटा त्यो पात्रको मनको त्यो एउटा व्यथा, त्यो एउटा अभियसली मैले देखेका चिजहरू होइन, मैले सिनेमामा चाहिँ मेरो क्यारेक्टरको थ्रुबाट त्यो पोर्ट्रे गर्न खोजेको थिएँ। अनि त्यही अब म चाहिँ जस दर्शकको मनसम्म पुग्न सफल भएँ जस्तो चाहिँ लागिरहेको छ।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ स्कुलमा आज थाहा होला नि त सबैजना फिल्म छ लागिरहेछ भनेर, साथीभाइहरू हेर्न जाने भन्नुभएको छ कि छैन?
कोही कोहीले ए आइसी म त रङ्गी हेर्न जान्छु अब, ए आइसी म त मम्मी हेर्न जान्छु अब।
ए हो,
हलभरि उही छ।
सबभन्दा भ्याइ नै भाइ त उहाँलाई छ नि होइन? अनि रङ्गी हेर्न जाँदाखेरि चाहिँ तपाईँको टिचर्सहरूले चाहिँ केही भन्नुभएको छ कि छैन? विसेसहरू केही दिनुभएको भयो कि भएन तपाईँलाई?
एकदम सपोर्ट गर्नुभएको छ र oh my God, you did so good, you made a star पनि भन्नुभएको
भन्नुभयो? हो, रुनुभयो अरे उहाँहरू। तपाईँको साथीहरू चाहिँ अरू कोही आउनु भएको थियो कि थिएन हेर्नको लागि?
अब आज
अब आज भन्नाले बेलुका हेर्नुहुन्छ या फेरि भोलि शनिबारको दिनमा बिदा हुन्छ होला नि, हेर्नुहुन्छ होला होइन? ओके।
भाउजूले चाहिँ घरमा मम्मी बाबालाई देखाउनु भएको छ कि छैन? देखाउनु भएको छैन होला है, कहिले हेर्नुहुन्छ?
आज हेर्दै हुनुहुन्छ होला सायद उहाँ सिभिल मलमा 2 बजेको सो हेर्दै हुनुहुन्छ। अब I don't know, mummy त नेक्स्ट लेभल रुनेवाला हुनुहुन्छ।
त्यही भएर त्यही माथि त्यो बाउ छोरीको कथामा होइन, मम्मी त पक्कै पनि रुनुहुन्छ होला। के भन्नुहुन्छ होला, के रेस्पोन्स आउला जस्तो भइरहेछ हजुरलाई?
रेस्पोन्स त मुखै फोडेर त मम्मी बाबाको भन्ने बानी छैन होइन, तर मलाई यति थाहा छ कि मम्मी बाबाले सबै हेर्नुहुन्छ कि सलोनको सबै सेयर पनि गरिराख्नुहुन्छ, इभन न्युजधरि सेयर गर्नुहुन्छ होइन।
मैले देखाएको थिएँ, मेरो न्युज पनि सेयर
सबै कतै म या हाम्रो रङ्गी कोही देख्यौँ भने त भट्टाभट सेयर गरिहाल्नुहुन्छ कि ड्याडीले होइन। सो मुख फोडेर त भन्नुहुन्न होला, तर पक्कै उहाँहरूलाई मनपर्छ जस्तो लाग्छ मलाई।
तपाईँहरू दुवैजनाको फ्यामिली चाहिँ एकदमै हुन्छ नि, तपाईँको फ्यामिलीले पनि उहाँलाई बुहारी नभइकन छोरीको रूपमा माया गर्नुहुन्छ। उहाँ यो युनिटी चाहिँ एकदम रहेछ, तपाईँहरू आफैले बनाएको होला, यो मेहनत लाग्यो होला नि त होइन? लागेन? उहाँलाई सुरुमैदेखि ज्वाइँ भनेर अप्नाइसक्नु भएको फ्यामिली?
एकदमै। यस्तो भयो, अब उहाँको फ्यामिलीलाई त पहिलादेखि थाहा थियो म, अनि सो म छोरी नै भएर गएको होइन। इभन अनि मैले सलोनलाई भन्थेँ हजुर र मेरो ड्याडीको धेरै सिमिल्यारिटिज छ भन्थेँ, त्यसले गर्दा नि केही ट्राई नै गर्नु पर्ने क्या।
बानी व्यवहार हाम्रो अलिक धेरै नै उस्तै छ कि होइन, मनपर्ने कुराहरू हामीले गर्ने गफहरू एकदमै मिल्छ। अनि त्यही भएर ड्याडी र म चाहिँ हाम्रो बन्डिङ राम्रो छ।
त्यही त, एक्ज्याक्टली दुईजनाको।
त्यही भएर ज्वाइँ होइन छोरा हुनुभएको छ सलोन
हजुर।
र उहाँ पनि बुहारी नभएर छोरी तपाईँको चाहिँ के छ, फ्यामिलीहरू कहीँ हेर्दै हुनुहुन्छ कि हुनुहुन्न आज?
छोरी हुनुभएको छ, त्यही भएर।
मेरो चाहिँ अस्ति प्रिमियरमा हेरेर जानुभयो, रोएर जानुभयो, रोएरै जानुभयो साथीहरू पनि, रमाइलो भयो, जे होस् राम्रो, उहाँ राम्रै रेस्पोन्स आयो मम्मीकोबाट पनि।
रोएर जानुभएको थियो। अनि के छ अरू जस्तै इन्डस्ट्रीको व्यक्तिहरूले जो जसले हेरेर जानुभयो, पर्सनली केही मेसेजहरू दिनुभएको छ कि छैन?
अब अस्ति प्रिमियरमा जो जो आउनु भएको थियो उहाँहरूले त राम्रै रेस्पोन्स गर्नुभयो। हाम्रो पूजा चन्द दिदी अनि दिपाश्री दिदीहरूले राम्रै भनेर जानुभएको छ। अरूहरूले चाहिँ प्रोबेबली अब अस्ति मिस गर्नुभएकोहरू चाहिँ अब हेरेर चाहिँ भन्नुहुन्छ कि।
हजुर, के छ अब विशेष गरी चाहिँ कमेडी दरबारमा चाहिँ गइरहेको बेलामा चाहिँ कलाकारहरू गइरहेको बेलामा चाहिँ पर्टिकुलर जुन फिल्मको लागि जानुभयो, मतलब जानुभएको हुन्छ, एकदमै हुन्छ नि, मतलब भन्नाले उडाइरहनु भएको हुन्छ नि त होइन, रोस्ट हानिरहनु भएको हुन्छ होइन। अब फिल्म लिएर रोस्ट हान्नु खाने पालो आफ्नो हो जस्तो लागिरहेछ कि छैन त?
अब यो फिल्ममा खासै यति चाहिँ हामीलाई असुरेन्स थियो कि हामीले रोस्ट खाने बाटो खासै छैन, हँसाउने भन्दा नि रुवाउने पार्टहरू धेरै भएको भएर चाहिँ यसमा त्यस्तो रोस्ट नै हान्ने जस्तो चाहिँ हामी ठाउँ देख्दैनौँ, हामीले ठाउँ छोडेको छैनौँ रोस्ट हान्ने।
छोडेको छैन। ओके।
ओके, राम्रो भइरहेछ, फर्स्ट सो नै यति राम्रो प्रतिक्रिया आइरहेछ। अब भोलिदेखि रङ्गीले नयाँ रङ थप्ने भन्ने हामी आशा गर्दै thank you so much र गुड लक सम्पूर्ण टिमलाई।
Thank you, thank you
Thank you so
Thank you, thank you
so much.
much, thank you.
everyone.
अरू हलमा भेटौँला है त।
ल हस्, बाई।
हस्, पक्का।